पर्दा पछाडिका कथाहरूको साथमा।
छिटो भनेकै World Link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
नमस्कार, कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो नयाँ श्रृङ्खलाको साथमा छु म विनिता छेत्री। साताको दुई दिन यसै समयमा आउने कार्यक्रम पर्दा पछाडिका कथाहरूमा हामी विभिन्न क्षेत्रका विशेष व्यक्तित्वहरूसँगको अन्तरङ्ग कुराकानी यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ। आज हामीसँग हुनुहुन्छ तपाईँ दर्शकमाझ असाध्यै धेरै लोकप्रिय हुन सफल हुनुभएको दुई बाल कलाकारहरू हुनुहुन्छ। उहाँहरूको चलचित्र मन बिनाको धन रिलिजको अन्तिम तयारीमा रहिरहेको छ। यो अवस्थामा चाहिँ उहाँहरू यति बेला एकदमै धेरै भागदौडमा हुनुहुन्छ, एकदमै धेरै अन्तर्वार्ताहरू चाहिँ उहाँहरूको आइरहेको छ। यति भनिसके पश्चात तपाईँले पक्कै पनि अनुमान लगाइसक्नु भएको छ, आज हामीसँग कुराकानीको क्रममा अशोक दर्जी हुनुहुन्छ, जो एकदमै धेरै चर्चित गायक हुनुहुन्छ। अब अहिले त नायकको रूपमा पनि आइसक्नु भएको छ भने अर्का बाल गायक हुनुहुन्छ एआर बुढाथोकी। उहाँहरू दुवैजना एउटै चलचित्र मन बिनाको धनमा फिचर्ड हुनुहुन्छ। सम्भवतः धेरैले अशोक दर्जीको आफ्नै कथा हो चलचित्र पनि भनिराख्नु भएको छ। यद्यपि के हो वास्तविक, कस्तो बनेको छ चलचित्र, यही विषयमा हामी कुराकानी गर्नेछौँ भन्दै यति बेला चाहिँ म उहाँहरू दुवैजनालाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। धेरै धेरै स्वागत छ, धेरै धेरै नमस्कार छ यहाँलाई कार्यक्रममा।
Thank you दिदी।
ओके, अब अशोकबाटै जान चाहन्छौँ हामी। एकदमै धेरै भागदौड भइरहेको छ अहिले पछिल्लो समय, टाइम म्यानेज गर्न कतिको गाह्रो छ?
मैले त टाइम दिने हो, टाइम म्यानेज त हाम्रो दाइले गरिरहनु भएको छ, कहाँ इन्टरभ्यू गर्ने। जस बिहानको 10 बजेदेखि भयो भने 5 बजे बेलुकासम्ममा घर पुगिन्छ। 8 कहिले 8 बज्छ कहिले 7 बज्छ,
एक दिनमा सबभन्दा धेरै अन्तर्वार्ता कति भइरहेको छ अहिले?
त्यही 7-8।
7-8 है? ओ my God. Okay, अब एआरतर्फ लाग्न चाहन्छौँ। पछिल्लो समय अन्तर्वार्ताहरूमा एकदमै धेरै हिँडिराख्नु भएको छ तपाईँ पनि, यो भागदौड कतिको हुँदो रहेछ यार अहिले पछिल्लो समय?
भागदौड धेरै हुँदो रहेछ, धेरै इन्टरभ्यूहरूमा जानुपर्छ, सोहरूमा जानुपर्छ, पोडकास्टहरूमा धेरै भागदौड हुन्छ।
भागदौड छ है। टाइम म्यानेज कसरी भइरहेछ तपाईँको चाहिँ? अब आफ्नो व्यक्तिगत काम पनि त हुन्छ नि।
अब म त अब स्कुल जानुपर्छ, डान्स क्लास जानुपर्छ, अब मेरो होमवर्कहरू गर्नुपर्छ, अशोकसँग इन्टरभ्यूहरू पनि जानुपर्छ। टाइम अब म्यानेज गर्न गाह्रो हुन्छ नि त। आज पनि म स्कुलै छोडेर आएको छु इन्टरभ्यूहरूमा हिँड्नको लागि।
ओ my God. Okay, school जान सजिलो कि इन्टरभ्यू?
उसले बिदा लिएको छ, बिदाको टाइम मिलाएको छ, उसको बिहालीको टाइम छ कि जस स्कुलले सपोर्ट गरेको छ। अब उसको इन्टरभ्यूमा स्कुलले टाइम दिनुभएको छ।
हजुर, ओके, स्कुल जान सजिलो रहेछ कि इन्टरभ्यू दिन सजिलो रहेछ त एआरलाई चाहिँ?
दुइटै सजिलो छ।
दुइटै सजिलो छ। अलि बढी सजिलो चाहिँ स्कुल नजान पाए नि हुन्थ्यो भन्ने हो?
स्कुलमा नाइ, स्कुल जान पाएन हुन्छ भनेर।
ओ
हजुर, स्कुलमा किनकि साथीहरू हुन्छन्, तिनीहरूसँग झ्याउनी लाग्दैन नि, त्यता हुँदा खेल्न पाइन्छ, पढ्न पाइन्छ, खान पाइन्छ। त्यही हो, इन्टरभ्यूमा हिँडेको हिँडे, यता नि बोल्नुपर्छ उता नि बोल्नुपर्छ, एन्जाइटी हुन्छ।
ओके, लुगा कति जोड बोकेर हिँड्नुहुन्छ गाडीमा अहिले तपाईँहरूले दुवैजनाले?
अब एकछिनमा यो लुगा पनि चेन्ज हुन्छ जस्तो लागेको छ। अब लुगा त्यही अनुसार चेन्ज हुन्छ इन्टरभ्यू अनुसार, कहिले कोट लाउनुपर्छ, कहिले यस्तै अब दाजुभाइ जस्तो सेट लाउनुपर्छ, टुङ्गै हुँदैन।
हजुर, टुङ्गै हुँदैन है। उस्तै उस्तै लुगा लाएर आउनुभएछ है, सुजहरूदेखि सबै एउटै।
हजुर,
कि प्लानिङ भएको थियो घरमा?
प्लानिङ भएको थिएन, म त अलरेडी नै हिजो म ड्याडीकैमा बसेँ, अनि आज बिहान मात्र घर पुगेको, ऊ रेडी भएर बाहिर आउँदाखेरि सेमै थियो,
ओके, भनेपछि प्लानिङ चाहिँ होइन।
प्लानिङ होइन।
ओके, अब अशोकतर्फ लाग्न चाहन्छु। मन बिनाको धन रिलिजको एकदमै अन्तिम अन्तिम तयारीमा तपाईँहरू हुनुहुन्छ, भागदौड असाध्यै धेरै बनेको छ। अब भनिदिनुहोस्, धेरै दर्शकहरूलाई थाहा त भइसकेको छ, चलचित्र मन बिनाको धन किन हेर्ने त दर्शकहरूले हलसम्म गएर, तपाईँको आफ्नो भ्यूले के भन्छ?
पक्कै पनि यो हेर्नुपर्ने नै जस्तो लाग्छ मलाई चाहिँ, किनभने एउटा सोसली टाइपले पनि बनाएको छ। दर्शकहरूलाई लागेको छ कि हामीले मेरो लाइफ स्टोरी मात्र जोडेको छ, त्यो कारणले गर्दा कतिको मनमा होला अशोक दर्जीको लाइफ स्टोरी त हामीले युट्युबमा हेर्दा थाहा नै छ नि, किन हेर्न जाने भन्ने पनि हुनसक्छ मनमा होइन। तर त्यो वास्तवमा त्यो कुरा होइन। लाइफ स्टोरीसँग मेरो लाइफ स्टोरी पनि छ होइन, अनि त्यसमा अब कमेडी पनि छ होइन, अनि अब होला होइन धेरै टाइपको स्टोरी छ। पक्कै पनि दर्शकलाई निराश चाहिँ हुनुहुन्न, पक्कै पनि दर्शकले 3-4 चोटि आँसु झार्नुहुनेछ।
3-4 पटक त्यो लाग्छ।
हजुर लाग्छ।
तपाईँले चलचित्र हेरिसक्नुभयो?
त्यस्तो फुल्ली हेरेको छैन, किनभने पछि मैले पनि हेर्नुपर्छ, त्यस्तो मजा आउँदैन। म पनि रुनलाई रेडी भएर बसेको छु, त्यही भएर त्यति साह्रो हेरेको छैन।
ओके
जे होस् फिल्मको स्क्रिप्ट पढेर आफूले गरेको चिजहरू, अरूले गरेको चिजहरू, अरू एक्टरले गरेको चिजहरू यसो सोच्दाखेरि फिल्म एकदमै राम्रो बनेको छ जस्तो लागेको छ। टङ्क दाइले एकदमै मिहिनेत गर्नुभएको छ,
ओके। अब एआरलाई पनि यही प्रश्न म सेम दोहोऱ्याउँछु, किन हेर्ने होला जस्तो लाग्छ? अब तपाईँहरू दुईजनाको रमाइलो झगडा हर चिजहरूको मिश्रण भएको ट्रेलर चाहिँ हामीले हेरिसकेका छौँ। तपाईँको आफ्नो व्यक्तित्वले चाहिँ के भन्छ, किन हेर्ने जस्तो लाग्छ चलचित्र?
यो फिल्म चाहिँ हाम्रो एउटा सामाजिकवाला फिल्म हो क्या। जस्तै कि हाम्रो फिल्ममा धेरै चिजहरू छ। हाम्रो यो फिल्म चाहिँ एउटा गुरु अनि चेला बिचको माया सम्बन्धको बारेमा फिल्म हो क्या। कि अब मैले त फिल्म हेरिसकेँ पुरै, अनि मैले आफै हेर्दा पनि म रोएँ क्या लास्ट सिनमा, किनकि यस्तो राम्रो थियो नि होइन। अब तपाईँहरू नि रुनुहुन्छ भन्ने होला त्यही।
त्यो अपेक्षा छ। ए तपाईँ पनि अहिले लगभग चलचित्र हेरिसक्नु भएको छ, अब रिलिजभन्दा अगाडि त हेर्नै पर्यो होइन, त्यो हल टेस्टदेखि लिएर हरेक कुराहरू हुन्छ, त्यो भावुक बनाउँछ है, त्यो मिश्रण सबै चिज पाइन्छ चलचित्रमा।
हजुर।
ओके, अब तपाईँहरू दुईजनाको अलिकति बालापनको कुराकानी गर्न चाहन्छु। एकदमै सानो सानो हुनुहुन्थ्यो तपाईँहरू दुईजना, अहिले त यत्रो लक्का जवान भएर अन्तर्वार्ता दिने र फिल्मको हिरो नै भइसक्नु भएको छ। कतिको चेन्जेस पाउनु भएको छ तपाईँहरू दुवैजनाले एकअर्कामा चाहिँ?
एकदमै धेरै पाएको छौँ। किनभने अहिले पनि मलाई मेरो अगाडि त एआर त मलाई बच्चै लाग्छ होइन,
ए अँ।
किनभने अहिले जे होस् मेरो अगाडि त ऊ बच्चै नै, किनभने म सिनियर हो होइन। जे होस् एउटा दाजुभाइको नाताले गर्दाखेरि धेरै व्यवहार एआरमा चेन्ज आएको छ, जो दर्शकले पनि इन्टरभ्यूहरू हेरिरहनु भएको होला होइन, उसको बोलीदेखि सबै चेन्ज भएको छ। एकदमै खुसी लाग्छ, किनभने म चेन्ज भइन्जेलसम्म एआर चेन्ज भएको थिएन होइन। अब त्यही अनुसारै उसको टेनेज उमेर बढ्दै गएपछि म मेरै लेभलमा लगभग आइसकेका छन्। त्यो कारणले पनि धेरै सोचेर बोल्नेदेखि सबै व्यवहारहरू घरमा चकचक नगर्नेदेखि सबै चेन्ज भएको छ। बेला बेला चाहिँ सानो आरब र यिनीहरू चकचक गर्छन्, भाउजूलाई प्रेसर दिन्छन्, त्यही हो। अनि बेला बेला यिनीहरू चकचक गरेको देखेर मलाई पनि त्यो बालापन आउँछ कि म पनि गर्न थाल्छु चकचक। रमाइलो पार्ट आफ्नै ठाउँमा छ, धेरै चेन्ज आएको छ।
ओके, कुटाइ कसले बढी खाने हो दुईजनामा घरमा?
अब चकचक त यिनीहरूले बढी गर्छन्, कुटे यिनीहरूले बढी खान्छन्। तर अब यस्तो हुन्छ, जब बच्चाहरू ठुलो हुँदै गएपछि बाबुआमालाई पनि अलिक हात लाउन अप्ठ्यारो हुन्छ नि त होइन। बाबुआमाले कुट्दा त केही पनि हुँदैन होइन, तर टिनेज उमेर भएपछि हामीले चकचक नगरेपछि बाबा मम्मीले पिट्नु पनि हुन्न। अहिले त त्यस्तो छैन, घरमा चकचक पनि गर्दैनन्, भाउजूले गाली पनि गर्नुहुन्न, पिट्नु पनि हुन्न यिनीहरूलाई।
ओके, अलि बढी चकचके हो तपाईँ चाहिँ?
पहिले थियो, अहिले त्यस्तो छैन।
अहिले पनि चकचके अलिअलि?
अलिअलि।
अलिअलि चकचक गर्नु, के कुरामा चकचक गर्नु मन लाग्छ?
जे आउँछ दिमागमा त्यही कुरामा।
जे आउँछ त्यो भनेको सामानहरू बिगार्ने त्यस्तो हुन्छ नि त।
होइन, सामान बिगार्ने होइन, मिस्टेकली हुन्छ क्या कहिलेकाहीँ। भाइ चल्न आउँछ अनि म नि के गरिदिन्छु अनि सुरु भइहाल्छ।
ए ओके, मलाई चाहिँ एआरलाई देख्दाखेरि के कुरा याद आउँछ भने त्यो सानोमा कसरी कसरी भनेर गीत गाएको त्यो सानो बच्चा होइन, स्टुडियोमा त्यो माइक नभेट्दै नभेट्दै पनि चिच्चाइरहेको त्यो ठ्याक्कै याद आउँछ कि कतिको मिस गर्नुहुन्छ त्यो दिनहरू तपाईँ चाहिँ? किनकि सानैमा तपाईँ पनि गायक हुनुभएको हो नि।
म धेरै
के छ, कतिको याद छ त्यो दिनहरू?
मलाई सबै याद छ।
सबै याद छ है?
हजुर।
ओके, स्टुडियोमा चाहिँ गीत गाउन आफ्नै इच्छा थियो कि अथवा अशोक दाई आइसके पश्चात चाहिँ उहाँको प्रेरणा भयो कि अथवा के भयो तपाईँलाई चाहिँ?
अशोक आउनुभन्दा पहिला नै मैले गीत गाइसकेको थिएँ एउटा।
गाइसक्नु भएको?
म चाहिँ पहिला बाबासँग एकचोटि स्टुडियो गएको थिएँ, अनि बाबा चाहिँ आफ्नो रेकर्डिङ गर्दै हुन्थ्यो, अनि हाम्रो काकाले गरिदिनुहुन्थ्यो क्या रेकर्ड। अनि म नि त्यही गीत गाउँदै थिएँ बाहिर बसेर, अनि बाबा आएर मेरो भोइस सुन्नुभयो नि त, राम्रो लाग्यो नि त होइन, एकदम हाईमा गरेको थिएँ खतरा होला होइन। अनि बाबाले भन्नुभयो भित्र गएर एकचोटि गाएर भन्नुभयो। मैले हुन्छ भने माइक साइक लगाएँ, हेडफोन लगाएँ, गाएँ, अनि उहाँलाई राम्रो लाग्यो, अनि हामीले पुरै रेकर्ड गऱ्यौँ, हालिदियौँ, भयो त्यसपछि।
त्यो भयो है। त्यो अलिकति सुनौँ न आज, सकिन्छ सुनाउन? ल सुनौँ ल।
त्यो झिल्केवाला गीत थियो।
ल हुन्छ ल।
झिल्केले हाँक्छ बाइक हिरो स्टाइलमा, ढ्याउ ट्याड्याउ ट्याड्या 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 ढ्याउ ट्याड्याउ ट्याड्या, झिल्केले हाँक्छ बाइक हिरो स्टाइलमा। त्यहाँदेखि फेरि बिर्सेँ।
ओके, अब उहाँले गीत गाइसकेपछि तपाईँको नि एउटा सुन्नुपर्छ, हामी सुन्छौँ एउटा गीत।
मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने सबैलाई प्रणाम, मलाई माया गर्ने हजुरलाई प्रणाम, मलाई साथ दिने सबैलाई प्रणाम। माया यस्तो पाए कि दुःख पीडा भुले, साथ यस्तो पाए कि नयाँ जीवन पाए, मलाई खुसी दिने सबैलाई प्रणाम, मलाई माया दिने हजुरलाई प्रणाम। Thank you.
कस्तो राम्रो यो गीत गाउँदै गर्दाखेरि कस्ता खालका भावहरू मनमा उत्पन्न हुन्छन् तपाईँको चाहिँ? किनभने धेरै ठाउँमा यो गीत प्रायः गाइराख्नुहुन्छ तपाईँले।
पक्कै पनि यो मैले नबिर्सिनु पर्ने गीत हो, किनभने यो गीत चाहिँ म सानो हुँदा पनि दाइले एउटा बाचा गर्नुभएको थियो कि अशोक ठुलो नभइन्जेलसम्म अशोकको लागि म कुनै पनि रोमान्टिक सङहरू त्यस्तो टाइपको गीत गाउन लाउँदिनँ भनेर एउटा गर्नुभएको थियो। त्यही भएर पनि हामीले धेरै समाजको गीतहरू गायौँ, आमाभन्दा राम्री कोही छैन संसारमै होइन, लगायत जति धर्म गरे कोही, जति धर्म गरे दिनका दिन सकिँदैन बा आमाको तिर्न ऋण। अर्को हामीले जातपातको विषयमा पनि गीत लेखेका थियौँ एउटा कुरा होइन। अनि त्यसपछि पनि प्रणाम गीत चाहिँ मैले जे गर जीवनमा जसो गर तर तिमीले आफ्नो दर्शकले तिमीलाई दर्शकले गर्नुभएको छ, दर्शकलाई कहिले पनि बिर्सिनु हुँदैन भनेर दाइले यो गीत लेख्नुभयो। पक्कै पनि एआर र मै थियौँ यो गीतमा होइन, एकदमै राम्रो मन पराइदिनु भएको छ। यो गीत कहिले पनि बिर्सिने छुइनँ, किनकि मैले सबै दर्शकलाई भनिरहेको छु मलाई माया गर्ने हजुरहरू सबैलाई प्रणाम भनेर।
ओके, तपाईँमा अब अहिले कति धेरै चेन्जेसहरू आएको छ, कति धेरै परिपक्व हुनुभएको छ। अब अहिले चाहिँ आफू अलिकति ठुलो भएको, सोचेर बोल्नुपर्छ भन्ने कुरा चाहिँ अहिले छ नि है तपाईँमा, त्यो खालको ज्ञान चाहिँ?
त्यो फुल्ली आइसकेको छ, त्यो उयो हुनै पर्दैन। म त त्यस्तो मिस्टेक गरेर उयो गर्ने छैन, किनभने मैले बोलेको कुराले पनि कसैले भाइ बहिनीहरूले कसैले सिकुन् भन्ने कुरा हो। किनभने जीवनमा सधैँ सानो भएर हुँदैन, जीवनको लक्ष्यमा सधैँ एक्लै नै होइन्छ होइन, अनि पछि गएर आफ्नो लक्ष्यमा सधैँ नै एक्लै नै बढ्नुपर्छ।
हजुर।
त्यही कारणले पनि अब धेरै बच्चा भएर बसेर राम्रो पनि होइन, आफ्नो लक्ष्यमा बढ्नको लागि सधैँ नै असल र ज्ञानी हुनुपर्छ भन्ने मनमा आयो। अनि त्यही अनुसार पनि दाईको व्यवहारहरू, टिका डेडीको व्यवहारहरू, आफूभन्दा ठुलोहरूको सबैको व्यवहारहरू नै सिकेर हेरेर सिक्ने हो। उहाँहरूले नै नराम्रो व्यवहार गर्नुभएको थियो भने म पनि सायद त्यस्तै सिक्थेँ होला, त्यसरी नै उयो गर्थेँ होला। तर दाईहरूको सबैको राम्रो संस्कार भएको कारणले पनि एउटा चेन्ज आएको हो।
त्यो पुरानो बेलाको त्यो चकचके अशोक दर्जी र अहिलेको परिपक्वताको अशोक दर्जीको डिफ्रेन्टहरू, त्यसपछि ठ्याक्कै अहिले त्यो फ्ल्यासब्याकमा जाँदै गर्दाखेरि चाहिँ के के कुराहरू याद छ सानो बेलाको कि अब अलिक काठमाडौँ आइसके पश्चातको?
हजुर, सानोमा त तपाईँलाई थाहा नै छ होइन, सो सबै दर्शकलाई नै थाहा छ म कस्तो थिएँ।
हजुर।
अहिले चेन्ज धेरै आएको छ, जे होस् दर्शकहरू सबैले मन पराइदिरहनु भएको छ। बोलीदेखि मेरो हरेक इन्टरभ्यूमा मैले बोलेको कुराहरू एकदमै मन पराइदिरहनु भएको छ होइन। सधैँ नै यसरी नै रहोस्।
ओके, अब त्यति बेला चाहिँ बाटोमा गीत गाउँदै गरेको सानो अशोक, जसको पनि गीत जसरी पनि गाइदिने, एकदमै मिठो सुनिने, त्यो पुरानो इन्टरभ्यूहरू हेर्नुहुन्छ तपाईँ कहिलेकाहीँ?
हजुर,
के लाग्छ त्यो हेर्दै गर्दा?
एकदमै त्यो नभुल्नुपर्ने कुरा हो। जस म पहिले यस्तो थिएँ होइन, एउटा मेमोरी हुन्छ, यो मेमोरी पललाई कहिले पनि बिर्सिने छैन। खुसी लाग्छ। जे होस् त्यो टाइममा राम्रो भएको थियो भने सायद सबै गीतहरू राइटले गाउँथ्यो होला होइन। जे होस् राम्रै लाग्छ भिडियो हेर्दाखेरि।
राम्रो लाग्छ है।
हजुर,
ओके, अब एआरतर्फ आउन चाहन्छु। हेर्नुहुन्छ उहाँको भिडियो कहिलेकाहीँ तपाईँले पनि? अहिले कस्तो लाग्छ तपाईँलाई चाहिँ त्यो हेर्दै गर्दाखेरि?
हजुर। मलाई मजा लाग्छ।
मजा लाग्छ।
हजुर।
ओके, के कुरामा मजा लाग्छ तपाईँलाई?
ऊ कति सानो थियो अनि कस्तो राम्रो गाउँदै थियो, राम्रो गाउँथ्यो होइन, तर लिरिक्स चाहिँ थोरै उटाङ पुटाङ के, जस्तो कि कम्प्लिट हुँदैन थियो क्या, बिचमा के के आफ्नै थपिन्थ्यो, अनि त्यहीमै मजा लाग्छ।
आफैले बनाएर नि गीत गाउनुहुन्थ्यो उहाँले?
हजुर।
त्यो पनि त थियो नि।
अँ।
ओके, याद छ नि होइन ती सबै दिनहरू, जस्तो एयरपोर्टमा गरेको चकचकी बदमासी, त्यसपछि उतै हुँदाखेरि पनि गरेका ती बदमासीहरू सबै याद छ है?
सबै याद छ।
ओके, मिम्सहरू कति धेरै बनिरहेको छ नि अहिले पछिल्लो समय, हेर्नुहुन्छ?
मिन्स एकदमै त्यो सपोर्ट पनि हो, त्यो जिस्काउने तरिकाले गर्नुभएको होइन जस्तो लाग्छ। जस एउटा सपोर्टको तरिकाले मैले बोलेको एउटा सबैले मन पराएर हालिदिनु भएको, साथीहरूले पनि मन पराएर जिस्काउँछन् स्कुलमा, खुसी लाग्छ। एआईदेखि च्याटजिपिटीदेखि सबैलाई सोध्यो भने पनि कुटुबोई भनेर निकनेम राखेको छ, राम्रो लाग्छ।
कुटुमा कुटु सुपारी दाना भन्दै तपाईँले एकदम चिच्चाएर गाउनुहुन्थ्यो नि त्यति बेला, होइन?
हजुर,
ओके, अब हामी थोरै टङ्कजीको कुराकानी गर्न चाहन्छौँ। अब उहाँकै कारणले गर्दाखेरि आज अशोक दर्जीको यो ठाउँ, यो स्थान भएको छ भने तपाईँले नै गर्दाखेरि उहाँलाई पनि एक किसिमको एउटा पोजिटिभ ठाउँमा उहाँ पनि पुग्नु भएको छ। उहाँ आफैमा राम्रो व्यक्तित्व त हुनुहुन्थ्यो र पनि तपाईँहरू दुवैजनाको मिश्रणले गर्दाखेरि आज समाजमा एक किसिमको राम्रो छाप छोड्नु भएको छ। धेरैले उहाँलाई विभिन्न थरीका आरोपहरू लगाए, ती आरोपहरू चिर्न र सामना गर्न कतिको गाह्रो हुँदो रहेछ?
दाइले जति आरोप खाए पनि अशोक कहिले ठुलो हुन्छ र यसको रिप्लाई अशोकले दिउन् भन्ने थियो। अस्ति मैले त्यसको रिप्लाई पनि दिएको थिएँ होइन।
हजुर।
एकदमै गाह्रो भयो होला दाइलाई, तर सबैजना त्यस्तो हुनुहुन्न।
हजुर।
हाम्रा नेपाली दर्शकहरूले पक्कै पनि हामीलाई माया गर्नुहुन्छ। अब यस्तो हुँदैन छैन समाजमा, पक्कै पनि अहिले जेनजीको एउटा उयो छ होइन, अब अहिले हाम्रो समाज बदलेको छ होइन, पक्कै पनि एउटा राम्रो हुनेछ। अब सधैँ समाज यस्तो रहँदैन होला होइन। एउटा आरोप लाएर पनि, आरोप पनि एउटा पोजिटिभ तरिकाले हेर्नु भने हाम्रै लागि इनर्जी टाइपको कुराहरू हुन्छ त्यो होइन। पोजिटिभली हिँड्नुपर्छ। दाइमा सधैँ एउटा हिम्मत थियो होइन। जस्तै अरूले कसैले केही भनेको थियो भने दाइ डाउनमा डिप्रेसनमा गएर पनि म्युजिक नबनाउने होइन, अनि त्यस्तो गर्नुभएको थियो भने पक्कै पनि दाइलाई पनि नराम्रो इफेक्ट पर्थ्यो। तर दाइले सधैँ पोजिटिभली अशोकलाई गर्नुपर्छ भनेर हिँड्नुभयो। एआर मलाई सधैँ नै गर्नुभयो, इक्वली नै गर्नु भएको छ। एआरका त्यति नै हिट गीतहरू छन् होइन, रूपे मोहनी नारायणदेखि कसरी कसरी उसले गाएका गीतहरू त्यति नै हिट छन्। मैले गाएका, हामीले तिनजनाले गाएका गीतहरू पनि त्यति नै हिट छन् होइन। पक्कै पनि दाइ सधैँ पोजिटिभली हिँड्नु भएको छ। अब सधैँ त्यही आरोप लगाएको भनेर सम्झिनु पर्दैन जस्तो लाग्छ मलाई।
अब सधैँभरि चाहिँ मिडियामा एक किसिमको अब टङ्क बुढाथोकीले अशोकलाई युज गर्यो, मिसयुज गर्यो, पैसा कमायो, होइन, घर बनायो, गाडी किन्यो, यावतका कुराहरू चाहिँ एकदमै धेरै आइरहेका हुन्छन्। तपाईँ आफैले पनि प्रेस मिटमा धेरै पटक भनिसक्नु भएको छ र तपाईँ जस्तै अरू कोही बालकहरू बालिकाहरू आउनुभएको थियो यो क्षेत्रमा, तर उहाँहरू चाहिँ आज बिलाएर जानुभएको छ कि, तर तपाईँ मात्र एउटा यस्तो बाल कलाकार हुनुहुन्छ जो आजसम्म पनि आफ्नो करियरको लागि भनेर फोकस गरिराख्नु भएको छ, पढिराख्नु भएको छ। हो, यस्ता कुराहरूलाई कम्पेयर गर्दै गर्दाखेरि र त्यस्ता कुराहरू जसले तपाईँको जिन्दगी बनाइदिनु भयो त्यो व्यक्तिलाई लागेका यस्ता आरोपहरू चाहिँ आउँदै गर्दाखेरि पचाउन त अलिकति गाह्रो हुन्छ नि, होइन तपाईँलाई पनि?
यस्तो हुन्छ दिदी, मेरो लागि दुईवटा फ्यामिली इम्पोर्टेन्ट छ। मेरो एउटा झापाको फ्यामिली अनि एउटा यहाँ एउटा फ्यामिली इम्पोर्टेन्ट छ। अनि पचाउन त एकदमै गाह्रो हुन्छ दिदी, किनभने त्यो टाइममा म यत्तिकै रोएको होइन दिदी, त्यो जुन टेलर रिलिजमा हुन्छ म यत्तिकै रोएको होइन, किनभने मैले त्यो कुरा त्यो पलहरू सम्झेरै पनि त्यसरी रोएको हो होइन। अनि उदाहरण भन्नुहुन्छ भने त टङ्ग बुढाथोकीले पैसा खाएर युज गरेर घर सर गाडी किन्यो भन्ने त त्यो त गलतै हो। किनभने मैले उदाहरण हरेक इन्टरभ्यूमा भन्छु, हाम्रो उदाहरण हेर्दा हुन्छ। अहिलेसम्म हामी एउटै ड्रेसमा छौँ होइन, लगभग दाजुभाइ नै जस्तै छौँ। मलाई भाइ नै भन्नुहुन्छ, छोरा नै भन्नुहुन्छ, एउटै टेबलमा बसेर खाना खान्छौँ, एउटै बेडमा हामी तिनजना सुत्छौँ। खै त्यस्तो केही दाइले युज गरे जस्तो त लाग्दैन। दाइले आफ्नो मिहिनेतको फलले जे गर्नुभएको छ, आफ्नो मिहिनेतको फलले गर्नुभएको छ, राम्रै भइरहेछ अहिलेसम्म।
ओके, एआर चाहिँ के भन्नुहुन्छ यो विषयमा? तपाईँ पनि बुझ्ने भइसक्नु भएको छ। अब तपाईँको बाबा टङ्क बुढाथोकीको कारणले गर्दाखेरि आज अशोकले यो नाम, फेम, हर चिजहरू बनाउनु भएको छ, तर बाबालाई विभिन्न खालका त्यो आरोपहरू चाहिँ आइरहेका हुन्छन्। तपाईँ पनि बुझ्ने भइसक्नु भएको छ, कसरी हेर्नु भएको छ यस्तो खालको आरोपहरूलाई चाहिँ तपाईँले?
अब म बुझ्दिनँ त्यस्तो अहिले, मैले बुझ्दिनँ क्या त्यस्तो कुराहरू अहिले, त्यति गाह्रो हुन्छ मलाई बुझ्न। म हेर्दा चाहिँ ठुलो भइसकेँ तर अझै नि त बच्चे त छौँ नि होइन हामीहरू, त्यो गाह्रो हुन्छ क्या बुझ्न।
अझै उसको टाइम भएको छैन, उसलाई त्यति साह्रो एक्टिभ छैन नि मिडियातिर होइन।
अझै टाइम भएको छैन, तर आइरहेका हुन्छ नि त होइन मिडियामा त विभिन्न खालका।
जे होस् उसलाई त्यस्तो भनक हुन दिनुहुन्न। जे होस् म त दाइमा फोकस गर्छु उसको त आफ्नै त बुवा हो होइन। जे होस् बुवालाई आरोप लाग्दा ऊ पक्कै पनि चिन्ता त भइहाल्छ उसलाई पनि होइन।
भइहाल्छ।
तर एउटा रूपले हेर्नु पर्दाखेरि अहिले बुझ्नु न, पढाइको कारणले गर्दाखेरि घरमै बेलुका 7 बजे आइपुग्छन्, पढाइले गर्दा पनि त्यस्तोतिर उयो भएको छैन। जे होस् जवाफ दिनलाई त म छु दाइको अगाडि सधैँ नै।
कस्तो बुझ्ने हुनुभएको कि तपाईँ त?
Thank you दिदी।
असाध्यै। र अब एआरलाई सोध्न चाहन्छु, तपाईँ चाहिँ टङ्क बुढाथोकीको छोरा भनेर चिन्नुहुन्छ कि चिनिन चाहनुहुन्छ कि एआर बुढाथोकी नै हो म भनेर चाहिँ आफ्नो पहिचान बनाउन चाहनुहुन्छ?
म एआर बुढाथोकी नै हो भनेर पहिचान बनाउन चाहन्छु।
ओके, तर धेरैले टङ्क बुढाथोकीको छोरा एआर भनेर भन्नुहुन्छ नि त।
म हुन त टङ्क बुढाथोकीको छोरै त हो नि, अहिले त बच्चै छु, ठुलो भएपछि आफ्नै नाम कमाउँछु नि त।
त्यो लाग्छ होइन?
हजुर।
ओके, उहाँसँग नाम जोडे पनि आफ्नै पहिचान बनोस् भन्ने चाहनुहुन्छ। तपाईँ यतिका धेरै बुझकी हुनुभएको छ अहिले पछिल्लो समय, अब तपाईँको पढाइका अलिकति कुराकानीहरू गरौँ, कस्तो भइरहेको छ पढाइ चाहिँ अहिले तपाईँको?
पढ्न भनेपछि एकदमै झ्याउ लाग्छ कि, मेरो एकदमै कमजोर छ, तर पढाइमा म एकदमै मिहिनेत गर्छु क्या दिदी।
ल।
म पढ्न सक्दिनँ होइन, तर म पढाइमा यति धेरै मिहिनेत गर्छु क्या। होमवर्क होस्, म 12 बजे 1 बजेसम्म पनि म राइटिङ गर्ने मान्छे हो क्या, लेख्ने होमवर्कदेखि रिडिङदेखि सबै। मलाई पढ्न दुनियाँमै सबसे उयो लाग्छ, तर म त्यति नै मिहिनेत पढाइमा गर्छु क्या दिदी। त्यो टाइममा थिएन नि त दिदी, मलाई क ख ग घ बुझाउने मान्छे हुनुहुन्न थियो, एबिसिडी बुझाउने मान्छे हुनुहुन्न थियो, 1 2 3 सिकाउने मान्छे हुनुहुन्न थियो, मैले पढ्न पाइनँ होइन, बुक भन्ने चिज थाहा थिएन, पल्टाएर कहिले हेरिनँ, मलाई स्कुलमा ध्यान दिने हुनुहुन्न थियो होइन, राम्रो स्कुलको राम्रो ठाउँमा पढ्न पाइनँ होइन। त्यही कारणले पनि दिदी पढाइ कमजोर छ। तर मैले काठमाडौँ आइसकेपछि आफ्नो पढाइलाई रिभाइन्ड गरेर हुन्छ कि ट्युसन गरेर भए पनि मैले जे होस् बुक पढ्नेदेखि आफूलाई सक्ने पढाइहरू होइन, आफूलाई जीवनमा चाहिने पढाइहरू गर्छु, अझै पनि मिहिनेत गर्छु। 10-12सम्म चाहिँ एकदमै मिहिनेत गरेर पढ्नेछु। जीवनमा कहिले पनि अनपढ भनेर नचिनिने टाइपले नै पढ्नेछु।
तर मेहनत चाहिँ धेरै गर्नुहुन्छ पढ्न, त्यति धेरै त्यो पुरानो त्यो दिनहरू अब 7-8 वर्षसम्म तपाईँ सडकमै हुनुभयो, गीत गाएरै आफ्नो परिवार पालेरै हिँड्नुभयो।
त्यही मेरो एकदमै ग्याप भयो दिदी।
हो हो हो।
मलाई हरेक बच्चालाई त्यस्तो नै लाग्छ दिदी होइन, पढ्न झ्याउ लाग्छ, जब एक्जाम आउँछ त्यो टाइममा एकदमै मिहिनेत गर्नुहुन्छ कि, तर मलाई पढ्न उयो लाग्छ, जीवनमा शिक्षा ठुलो हो यो पनि बुझ्छु होइन, तर त्यति नै पढाइमा म मिहिनेत गर्छु क्या दिदी।
तर त्यो खालको सफलता अझै पाएको छु जस्तो लाग्दैन।
अझै पनि त्यो खालको सफलता पाएको छैन जस्तो लाग्छ, तर जे होस् 11-12सम्म एकदम राम्रो पढ्ने छु होइन। जे होस् आफूलाई जीवनमा जति पढाइ चाहिन्छ नि त्यति नै लिनेछु। हुन त पढाइले कहिले पनि साथ छोड्दैन होइन, शिक्षा नै ठुलो कुरा हो। सुरुमा म्युजिकभन्दा ठुलो कुरा, एक्टिङभन्दा ठुलो कुरा मेरो लागि पढाइ नै हो, यसमा पनि फोकस गर्नेछु। जे होस् अनपढ भनेर त्यो चाहिँ हुन दिन्न मेरो नामलाई। पहिले पढ्न पाइनँ होला, अहिले पढ्न पाइरहेको छु, मौका पाइरहेको छु, त म त्यो मौकालाई गुमाउँदिनँ, राम्ररी नै पढ्नेछु।
ओके, अब त्यो सानो उमेरमा पढ्न पाउनु भएन, त्यो कुराको कतिको हीनता बोध छ तपाईँलाई अहिले?
यस्तो हुन्छ दिदी, सानोमा मेन भनेको हामीले अ आ इ होइन, क का कि 1 2 3 हाम्रो स्टार्ट हुने भनेको म्याथदेखिको क का कि कीदेखि नै त हो नि। नेपाली पढ्न आउनको लागि त मेन त हामीलाई रस्व दीर्घहरू क का कि की त आउनुपर्छ होइन। अनि यो सिक्ने टाइम मलाई त्यो टाइममा मजाले बच्चाको टाइममा मैले यो सिकेको थिएँ भने आज नेपाली फट पढ्न सक्ने हुन्थेँ कि। अनि 1 2 3 उयो गरेको थियो भने, हिसाबहरू सिकेको थियो भने म्याथ अझै इजी लाग्थ्यो मलाई होइन। त्यो मौका पाइनँ नि त। मैले जम्मा जम्मी 5 वर्ष पनि सरकारी स्कुलमै बुझाउने मान्छे भएर टिचरहरूले फोकस गरेर मैले त्यसरी पढेको थिएँ भने सायद आज पनि यति साह्रो उयो हुँदैन थियो होला। तर त्यति हुँदा पनि मलाई माया म्यामलाई सम्झिन चाहेँ होइन। एप्पल स्कुलमा माया म्यामले मलाई 1 2 देखि क ख होइन, अनि क का कि कीदेखि सबै बुझाउनु भयो, सिकाउनु भयो। खाजा खान जाँदा पनि मलाई सँगै सिँढी गनाउँदै, सिँढी गन्दै गन्दै, पेल्सिङ गन्दै गन्दै 1 to 100सम्म सिकाउनु भयो। मिहिनेत गरेर उयो गरेँ। अनि म एलकेजीमा हुँदा पनि मेरो एज ठुलो थियो, बच्चाहरूसँग अलिक पढ्नलाई पनि अलिक लाज हुन्थ्यो, त्यसैले मैले जम्प गरेँ, बिस्तारै बिस्तारै रिकभर गर्दै गर्दै 8 सकाएँ, बियाली पास गरेँ। अहिले 9मा छु। 9को पढाइ एकदमै राम्रो नै भइरहेछ।
ओके, तपाईँको यो सफलतामा बुवा आमाले चाहिँ के भन्नुहुन्छ अहिले? अब चलचित्र खेल्ने भइसक्नु भएको छ, चलचित्रको हिरो।
मेरो बुवा आमाले केही पनि भन्नु हुँदैन, म हिरो बनेको छु भनेर पनि ह्याप्पी हुनुहुन्न, पढाइ सबै कुरा ठुलो हो भन्नुहुन्छ। किनभने बाबुआमाले नपढेको कारण हो, छोराछोरीले पनि त्यस्तो नभोगुन् भन्ने बाबुआमालाई पनि छ। टङ्का दादाले पनि यही भन्नुहुन्छ, हरेक दर्शकले पनि पढाइ ठुलो कुरा हो भन्नुहुन्छ। पक्कै पनि शिक्षा ठुलो कुरा हो।
ओके, अब बुवा आमा चाहिँ झापामै हुनुहुन्छ, तपाईँको भाइ बहिनी पनि उतै नै हुनुहुन्छ, के छ उहाँहरूको पढाइ, त्यसपछि बुवा आमाको खर्चहरू कसरी म्यानेज भइरहेछ अहिले?
बाबा मम्मीको खर्च कहिले दाइले उयो गरिदिनुहुन्छ, अहिले दाइ कहिले दाइले गरिदिनुहुन्छ, कहिले ड्याडीले गरिदिनुहुन्छ। नभएको टाइममा आफै पनि मल बोकेर भए पनि, खेत जोतेर हुन्छ, जे गरेर भए पनि आफ्नो फ्यामिली पाल्नुहुन्छ बाबाले।
हजुर।
यही गर्व कुरा लाग्छ मलाई, किनभने एउटा मेरो आशामा बस्नु हुँदैन, छोरा सेलिब्रेटी भएको छ, छोराले सधैँ पैसा पठाउँछ भनेर त्यसरी बस्नुहुन्न। अहिले पनि मेरो अशोकको बाबा अशोककै मम्मी पनि अहिले पनि गाउँतिर मल बोक्न जानुहुन्छ। हाम्रा गाउँलेहरूले पनि हेरिरहनु भएको छ होला, गाउँले सबैलाई नै थाहा छ।
ओके, आमा र बुवालाई त्यो खालको जीवनस्तरबाट कहिले होला माथि उकास्ने?
टाइम आउँछ, टाइम आउँछ दिदी, सबैको टाइम आउँछ। मेरो यति टाइम आउनु भनेकै मेरो लागि एकदमै खुसीको कुरा हो, किनभने यो टाइम थिएन भने सायद आज बाबा मम्मी राम्रो ठाउँमा बस्न पाउनु हुँदैन थियो, बाबा भाइ बहिनीहरू राम्रो ठाउँमा पढ्न पाउँदैनथे। यो हुनु नै मेरो लागि ठुलो कुरा हो, त्यो भविष्यको कुरा हो। जब कमाउने हुन्छु, जब आफ्नो एउटा केही गर्न सक्छु, जब दाइलाई गर्छु, त्यति बेला आफूलाई सक्सेसफुल गर्नेछु, बाबा मम्मीलाई पनि त्यसरी नै उयो गर्नेछु।
हुन त आज त्यो कुरा गर्न नमिल्ला, तर तपाईँलाई सबैभन्दा बढी रुवाउने चाहिँ के कुराले हो अशोक? जस्तो विगतमा तपाईँले यति धेरै दुःख गर्नुभयो सानो उमेरमा के होइन, त्यो सडकमा गीत गाएर तपाईँले कतिवटा अन्तर्वार्तामा भन्नुभएको छ मैले 5 रुपियाँ 10 रुपियाँभन्दा बढी पैसा मैले चिन्दैन थिएँ भनेर। होला त्यो कुरामा कति धेरै हाँस्नुहुन्छ मान्छेहरू, तर त्यो भनेको त त्यो एकदमै हार्ट टचिङ वर्ड हो नि त होइन। 5 रुपियाँ 10 रुपियाँभन्दा नचिन्ने, सडकमा गएर गीत गाएर गीत गाएको पैसाले चामल किनेर लैजाने, तरकारी किनेर लैजाने, मासु किनेर लैजाने, परिवार पाल्नुपर्छ भन्ने त्यो कुराको चेतना तपाईँमा हुनु भनेको त त्यो नर्मल कुरा होइन नि त। त्यो भएको भएर त्यो सबैभन्दा बढी विगतको चाहिँ के कुराले रुवाउँछ, आज पनि तपाईँलाई एकदमै टच हुन्छ?
अब यो हाँस्नुभयो होला, 5 रुपियाँ 5 रुपियाँ 10 रुपियाँ चिन्ने मान्छेले 500 रुपियाँ 1000 रुपियाँ चिनेन भन्ने हाँस्नु पनि भयो होला। अब त्यो टाइममा मलाई पैसा भन्ने साँच्ची नै म चिन्दिनँ थिएँ होइन, त्यो कारणले पनि हो। कति यो इन्टरभ्यू हेर्नु पनि हुनेछ, कति बेलडाङ्गीहरूदेखि साराले हेर्नुहुनेछ, पक्कै पनि कतिजनाले मेरो पैसा गनिदिनु पनि भएको छ, ए भाइ यति छ है ठग्ला नै पैसा भनेर मैले बाटोमा गीत गाएको पैसा गनिदिनु भएको छ। पक्कै पनि त्यो पैसा मैले साँच्ची नै चिन्दिनँ थिएँ, मलाई मेरो लागि 10 रुपियाँ पनि ठुलो थियो, मैले 5 रुपियाँ पाए पनि ठुलो कुरा थियो, 20 रुपियाँ पाए पनि ठुलो कुरा थियो।
तर सबैभन्दा बढी दुःखको क्षण चाहिँ के रह्यो तपाईँको जिन्दगीमा?
दुःखको क्षण मेरो लागि त्यही हो, घर परिवार।
घर परिवार।
हजुर,
तपाईँहरू त्यो अवस्थामा
अब यो जब लेभल बढ्दै जान्छ, मलाई मात्र होइन क्या, म जस्तो एजमा भएको मान्छेहरू, अझै मेरो त पुगेको छैन होइन, म अहिले सानै नै छु। जब 11-12 पास हुनुहुन्छ नि, 10सम्म बाबा मम्मीले गरिदिनुहुन्छ, 11-12मा पनि बाबा मम्मीले गरिदिनुहुन्छ। 11-12मा त अहिलेको त झन् जनकपुर होस् कि होइन, ऊ कहाँ कहाँ पोखराबाट आउनुहुन्छ कि कहाँ कहाँबाट आउनुहुन्छ होइन, पढ्नलाई काठमाडौँ आउनुहुन्छ नि। अहिले इनड्राइभ चलाएर भए पनि कलेजको आफ्नो रुम भाडाहरू खर्च निकालिरहनुहुन्छ क्या। मैले कति इनड्राइभमा म चढेको छु होइन, म स्कुल जाँदा घरबाट स्कुल जाँदाखेरि सोधेको छु क्या, भाइ म त कलेज पनि भ्याउँछु अनि फ्री टाइममा म पार्ट टाइम जब गर्नका लागि इनड्राइभ चलाउँछु भनेर यसरी कुरा गर्नुहुन्छ क्या। अनि मैले त्योबाट सोच्दै जान्थेँ क्या, मेरो दिमागमा यस्तो चिज घुम्थ्यो, जब आफूले आफूले आफ्नो खुट्टामा गर्न थालेपछि एकदमै गाह्रो हुन्छ दिदी होइन। त्यो टाइममा कसरी कमाउने, आफ्नो उयो कसरी गुजारा गर्ने, अनि त्यो सक्नु हुँदैन। नेपालमा केही गर्न नसकेर बाहिर देश जानुहुन्छ, गर्न खोज्नुहुन्न, अनि त्यही कारणले पनि बाहिर देश जानुहुन्छ। जब आफ्नो बोझ बढ्दै जान्छ, भाइ बहिनीको टेन्सन हुन्छ, बाबुआमाको टेन्सन हुन्छ होइन। बाबुआमाले त हुँदासम्म गरिदिने हो नि त, बुढाबुढी भइसकेपछि त हामीले गर्ने हो नि त, हाम्रो फर्ज बन्छ त्यसपछिको यात्रा होइन। अनि त्यसपछि हामीलाई गाह्रो हुँदै जान्छ, यता घर व्यवहार मिलाउनु पर्यो, भाइ बहिनी दिनदिनै ठुला हुन्छन् होइन। बहिनीले त तपाईँले मलाई के दिनुभयो भनेर सोध्छ, भाइले पनि सोध्छ तपाईँले मलाई के दिनुभयो भनेर सोध्छ होइन। अनि दिनदिनै यो टेन्सन बढ्दै जान्छ होइन। भाइ बहिनीको बिहे गराउनुपर्छ होइन, जिम्मेवारी धेरै हुन्छ फ्यामिली भइसकेपछि। अनि जस सधैँ नै अगाडि फ्यामिलीको लागि सधैँ नै अगाडि बस्नेछु।
हजुर। जस्तो सानोमा आमाले र बुवाले तपाईँहरूको लागि कतिको धेरै दुःख गर्नुभएको याद छ तपाईँलाई?
बाबा मम्मीको स्टोरी भन्नु भने त तपाईँकै किन नभनौँ, दाइहरूकै किन नभनौँ होइन, हामी लाखौँ दर्शकको होइन, यति सबैको एउटा एउटा स्टोरी बनाउनु भने मतलब एउटा एउटा मान्छेबाट पनि एउटा बाबा मम्मीले कति दुःख गर्नु भएको छ भनेर सोध्नु भने एउटा फिल्मै बन्छ। किनभने तपाईँको मम्मी बाबाले तपाईँको लागि त्यति नै दुःख गर्नुभएको छ सोध्नु भने अहिले तपाईँ आँसु झार्दै पनि फिल्म जस्तै कहानी बन्छ। हाम्रो बाबा मम्मीले मेरो मात्र होइन सबैकोले गर्नुभएको छ। मेरो मम्मी बाबाको कुरा गर्दाखेरि मेरो बाबाले मेरो लागि त्यति नै गर्नुभएको छ, मम्मीले त्योभन्दा पनि बढी गर्नुभएको छ। सानैदेखि होटलमा काम गरेर आफूले नखाइकन पनि मलाई लिएर खुवाउनु भयो, हुर्काउनु भयो, बढाउनु भयो मेरो फुपू होइन। यस्तै हो। बाबाले अहिले पनि म अहिले राम्रो ठाउँमा छु, सबै दर्शकले यति माया दिइरहनु भएको छ होइन। अहिले पनि मेरो बाबा मोल बोक्न जानुहुन्छ, मम्मी पनि काम गर्न जानुहुन्छ। मेरो बाबा मम्मीलाई काम एउटा सेलिब्रेटीको बाउआमा हो, हामीले काम नगरिकन बस्नुपर्छ भन्ने मनमा छैन होइन। अहिले पनि मोल बोक्न जानुहुन्छ, खेत जोत्न जानुहुन्छ होइन। काम भन्ने चिज सानो ठुलो मेरो बाबा मम्मीले लिनुहुन्न। पक्कै पनि कति कलाकारको बाबा मम्मी अहिले पनि खेती गर्नुहुन्छ होइन। हाम्रो भिटेन दाईको बाबा नै सिटी चलाउनुहुन्छ होइन। सबै एउटा यसरी बुझ्ने बाबा मम्मी पक्कै पनि सबैको हुनुहुन्छ।
ओके। अब तपाईँले कतिपय अन्तर्वार्तामा के पनि भन्नुभएको थियो भने त्यति बेला चाहिँ हाम्रो घरमा खानाको लागि भाँडा पनि हुँदैन थियो, हामीले कुरेर बस्नु पर्थ्यो भनेर भन्नुभएको थियो। तपाईँहरूको त्यस्तो अवस्था चाहिँ कसरी आयो भनेर चाहिँ धेरैले अझै बुझ्नु भएको छैन कि कसरी भयो तपाईँहरू त्यतिसम्म कि जब घरमा छोराछोरीलाई खुवाउनको लागि भाँडासम्म छैन भनेर भन्दै गर्दाखेरि त्यो त कहाँसम्मको हो कि, त्यो त कल्पनाभन्दा बाहिरको कुरा हो नि त होइन?
अहिले पनि दिदी यस्तो हुन्छ दिदी, के भन्नुहुन्छ भने गाउँमा भन्ने चिज भनेको खेती नै किन नगरौँ होइन, मोलै किन नबोकौँ, हलो नै किन नजोतौँ। पैसा पाउने भनेको के भन्छ, जस्तै एक बेलाको 300, 400, 500सम्म हुन्छ, दुई बेलाको 600, 700, 800, त्यस्तै हजारसम्म कति हुन्छ होइन। अहिले हजार लिएर जानुभयो भने अहिलेको जमानामा अहिलेको उयसमा झोला पनि भरिँदैन होइन, केही पनि सामान होइन।
भरिन्न भरिन्न, केही पनि सामान आउँदैन, चक्लेटै आउँदैन अहिले हजारको।
अनि एकदमै गाह्रो हुन्छ दिदी गाउँमा भइसकेपछि। सहर जस्तो हुँदैन, जहाँ पनि गएर काम खोज्न उयो हुँदैन होइन। काम लिएर आउनुहुन्छ, ल ल मालदाइ आज मोल बोक्न आउनु पऱ्यो, एक बेलाको 400, 500 भन्दाखेरि जानै पऱ्यो होइन त। मैले हाम्रो मात्र भनेको होइन, हामी गाउँमा हुने सबैको स्टोरी हो यो होइन। त्यसरी आउनुहुन्छ, 100 रुपियाँमा 130, 140मा एउटा तेल आउला होइन। टमाटर धनियाँ लसुन प्याज गरेर त्यो 500 रुपियाँ त यत्तिकै पनि जान्छ होइन।
जान्छ जान्छ, हो हो।
अनि त्यही हुन्छ दिदी, गाउँमा भइसकेपछि कमाउने ठाउँ हुँदैन होइन, गाह्रो हुन्छ। काम आयो भने मिठो खाना पाइयो, काम आएन भने मिठो खाना पाइएन, त्यही हो दिदी।
ओके, परिवार के हो तपाईँको लागि?
मेरो परिवार मेरो लागि त जीवन हो, मेरो लागि लाइफ हो होइन। जे छ मेरो परिवार मेरो लागि बेस्टै हो, किनभने सधैँ नै परिवारकै बारेमा सोच्छु म होइन। परिवारकै बारेमा सोच्नुपर्छ जस्तो पनि लाग्छ। जस राम्रो गर्नेछु आफ्नो परिवारको लागि।
ओके, पैसा के रहेछ जीवनमा?
पैसा अहिले मेरो उमेरमा त दिदी त्यस्तो पैसा उयो नभनौँ होइन। पैसा हुँदाखेरि हस्पिटलमा ज्यान बच्छ होइन। पैसा भयो भने मरेको लासलाई जलाउनलाई दाउरा किन्नुपर्छ, नुन तेल होइन। पैसा पनि अभाव चाहिँ अभाव हो होइन। तर मन ठुलो पारेर हिँड्यौँ भने पैसा यसै पनि उयो हुन्छ जस्तो लाग्छ मलाई। पैसा भनेको अभाव होला दिदी।
ओके,
हजुरको भनाइ के हो?
मलाई पनि त्यस्तै लाग्छ, पैसा सबै चिज त होइन, तर पैसा इम्पोर्टेन्ट
पैसाले खुसी किन्न सकिँदैन दिदी, एक दिन नखाम्ला तर हाँसेर त बस्न सकिन्छ नि त होइन।
पैसाले खुसी किन्न सकिँदैन, त्यही लाग्छ मलाई।
ओके, अब एआरतर्फ पनि सिफ्ट हौँ हामी। परिवार चाहिँ के हो जस्तो लाग्छ एआरलाई? अब बुझ्ने भइसक्नु भयो तपाईँ पनि।
परिवार मेरो लागि सब थोक हो। मेरो बाबा नहुनुभएको भए आज म यस्तो हुँदैन थियो होला। मेरो बाबाले त्यतिखेर यसलाई नि रेकर्डिङ गराऊँ नसोचेको भए, चुप लगाएर बसिरहेको भए म आज यता हुन्न थियो होला, त्यस्तै लाग्छ।
त्यस्तै लाग्छ होइन?
ए परिवार मेरो लागि सब थोक।
ओके, पैसा चाहिँ के लाग्छ तपाईँलाई? अब तपाईँहरूको चलचित्र मन बिनाको धन होइन नै आउँदैछ, मन र धन के हो तपाईँको लागि, कसरी बुझ्नु भएको छ तपाईँले?
यसो धनले मन किन्न सकिँदैन होइन, तर मन भयो भने धन अटोमेटिकली आउँछ क्या। किनकि हामीसँग मन छ, हामीले एउटा मान्छेलाई मद्दत गर्छौँ होइन, त्यो मान्छेले नि त एक दिन हामीलाई आएर मद्दत गर्ला नि त चाहिने अवस्थामा। त्यही हो, मन भयो भने धन हुन्छ, धन भयो भने मन हुँदैन।
ओके ओके, अब पैसाको कुराकानी गरौँ हामी। पैसा चाहिँ कतिको इम्पोर्टेन्ट रहेछ? कुनै कुनै बेला बाबा मम्मीले पैसा नदिँदाखेरको त्यो पैसा इम्पोर्टेन्ट हो कि अथवा कुनै सामान किन्दाखेरि चाहिँ आफूसँग पैसा नहुनु त्यो ठुलो कुरा रहेछ? के लाग्छ तपाईँलाई? पैसालाई तपाईँले कसरी हेर्नु भएको छ एआरले चाहिँ?
मैले पैसालाई त्यति सिरियसली लिएको छैन।
उसलाई त्यस्तो मतलबै लाग्दैन कहिले पनि। मैले अहिलेसम्म बरु मैले मागिरहेको हुन्छु, दाइ मलाई प्यान्ट किनिदिनु पऱ्यो, जुत्ता किनिदिनु पऱ्यो। उसले कहिले पनि उसलाई किन्न लग्यो भने हो, नत्र त कहिले पनि मैले त्यसरी उसले डिमान्ड गरेको मलाई लाग्दैन टङ्क दादासँग।
ओके।
खै उसले उसको माइन्डमा त्यस्तो के छ मलाई त्यो थाहा भएन होइन, तर कहिले पनि बाबा मलाई यस्तो किनिदिनु भनेर डिमान्ड गरेको छैन। चप्पल चाहिँ डिमान्ड गरेको जस्तो लाग्यो मलाई होइन, एउटा चप्पल चाहिँ डिमान्ड गरे जस्तो लाग्यो। उसले त्यति साह्रो इन्ट्रेस्ट उसलाई अझै पनि त्यो पैसाको अर्थ बुझेकोसम्म उहाँसम्म पुगेको छैनन्, पढाइमै छन्।
छैन जस्तो लाग्छ। ओके, तपाईँहरू दुईजना एकअर्कामा कतिको आत्मीयता हुनुहुन्छ, कतिको रमाइलो गर्नुहुन्छ, कतिको कुराहरू सेयर हुन्छ?
मलाई सानोमा एआरलाई कुरा सेयर गर्न अलिक डर लाग्थ्यो कि सुनाइदिइहाल्छन् भने दादालाई।
किन? ए
अहिले ठुलो भएको छ नि, त्यस्तो साह्रो डर लाग्दैन, दाजुभाइको कुरा मजाले मिल्छ।
ओके, के के कुरा हुन्छ तपाईँहरू दुईजना बिच?
अब त्यो
अलिकति इन्टरटेनमेन्ट कुराहरू पनि के के हुन्छ रमाइला?
रमाइलाहरू त त्यस्तै हो, कहिले ऱ्याप ब्याटल हुन्छ होइन,
ए अँ, ओके।
कहिले ऱ्याप ब्याटल खेलिन्छ सुत्ने बेलामा होइन, कहिले सिङ्गिङ कम्पिटिसन खेल्छौँ होइन, अनि कहिले अब लाबड फाइट खेल्छौँ होइन।
अँ अँ अँ,
रमाइलो पलहरू यही हो हामी सुत्ने बेलामा।
त्यही नै हो।
कहिले जितु खेल्छौँ, अनि जस रमाइलो मेमोरी पलहरू एकदमै राम्रो छ।
ए अँ, ओके। अब टङ्क दाइले नै एउटा अन्तर्वार्तामा के भन्नुभएको थियो भने अब अशोकलाई चाहिँ प्रेम पत्रहरू चाहिँ कति लामो लामो आउँछ भनेर भन्नुभएको थियो होइन, म्यासेजहरू, पेपरहरू। एआरले खोलिदिनु पऱ्यो आज यो कुरा, खासमा के हो, उहाँलाई प्रेम पत्र कतिको आउँछ?
आउँछ होला नि।
आउँछ होला नि, तपाईँले याद गर्नुभएको छैन?
उस्तो त्यस्तो कुरा उसले मसँग सेयरै गर्दैन कहिले, किनकि उसको भनाइ छ नि त,
ए अँ,
बर्बाद
अँ, उसको भनाइ छ। अँ
ऊ आफू बिग्रिन्छ तर मलाई बिगार्दैन क्या, उसको भनाइ हो।
अँ, त्यति भरोसा छ है।
हजुर।
अशोकको के छ जवाफ? प्रेम पत्रहरू कतिको आउँछ?
त्यही नै हो, म गलत हुन्छु होला होइन, तर मैले आफ्नो भाइलाई चाहिँ म कहिले पनि नराम्रो बाटो र नराम्रो बोलीहरू सिकाउँदिनँ कहिले पनि। मेरो चाहिँ त्यही नै हो।
त्योसम्मको जिम्मेवारी तपाईँमा छ।
हजुर
ओके, अब प्रेम पत्रको कुराकानी गरौँ, धेरै सिरियस टपिक्समा कुराकानी नगरौँ।
होइन, यो प्रेम पत्र त
के छ, आउँथ्यो है तपाईँलाई?
होइन, माया गर्नेहरूले दिनुहुन्छ, किन नलिनु होइन, त्यस्तो होइन। तर अहिले त्यो बुझ्ने कुरा भएको छैन। दाइले हल्का जिस्काएर भन्यो मलाई, जस एउटा साथीले दिनुभएको थियो,
ओके। केटी साथीले?
केटी साथीको होइन, केटा साथी नै हो, जस घरमा थियो, भाउजूले पढिरहनु भएको थियो, मेरो बेस्ट फ्रेन्ड हो।
अँ अँ
उसले स्कुल छोडेर जान आँटेको थियो, अनि म यता इन्टरभ्यूमा कुदिरहेको थिएँ नि त, त्यो कारणले गर्दा पनि उसले म्यासेज चाहिँ त्यो पेपरमा लेखेको होइन, साथी म गएँ, तिमीसँग यत्रो दिन बसेँ, धेरै माया लाग्यो होइन भनेर उसले चक्लेट अनि उयोहरू पठाएको थियो।
अँ
अनि भाउजूले पढिरहनु भएको रहेछ कि, अनि हतार हतार खोजेको, अनि दाइलाई भाउजूले भन्नुभयो, यी भाउजूले पढिरहनु, you don't love me भन्दै पढिरहनु भएको रहेछ
ए अँ ए अँ अँ
घरमा खुलेर। अनि आम्मामा यसको लभ लेटर भन्नुभयो, हुन चाहिँ लभ लेटर थिएन त्यो होइन, लभ लेटर थिएन, लभ लेटर हेर्नु त यसको लभ लेटर भनेर टङ्गा दाइले ए यत्तिको केटाको लभ लेटर भएन भने त फाइदै भएन नि भनेर भनिरहनु भएको थियो।
ओके ओके
त्यो अहिले बेला पनि भएको छैन। माया गर्नेहरू धेरै हुनुहुन्छ होइन,
अँ
3 19स्कुलमा
पक्कै पनि माया गर्ने धेरै हुनुहुन्छ, पक्कै पनि हामी साथी जस्तै छौँ, सबैजना बेस्ट फ्रेन्ड हो।
पनि धेरै हुनुहुन्छ होला है?
कहिले हामी खाजा सेयर गरेर खाइरहन्छौँ, पक्कै स्कुलमा सबैले हेर्नु नै हुन्छ होला, सबैजना साथी नै हो हामी।
ओके, अब साथीको कुराकानी गर्दै गर्दाखेरि तपाईँको बालापनको साथी भुइँकटर धेरैले अहिले सोधिराख्नुहुन्छ होइन, तपाईँको साथी भुइँकटर खोइ भनेर, कहाँ हुनुहुन्छ उहाँ चाहिँ?
अहिले दिपक सरको स्कुलमा पढिरहनु भएको छ होला सायद, घर छ, फ्यामिली हुनुहुन्छ, खुसी हुनुहुन्छ।
ओके। तपाईँहरूको कुराकानी हुँदैन अहिले?
7-8 वर्ष भयो कुरा भएको छैन। पक्कै पनि म बिजी भएर होला, एक दिन जानेछु भेट्नलाई।
किन अनि कुरै नगर्नु भएको? तपाईँ झापा गइराख्नुहुन्छ त्यति बेला।
होइन, झापा गए पनि त यस्तो हुन्छ, फिल्मको कामले गर्दाखेरि जहाँ पाए त हिँड्नु भएन होइन, किनभने कहाँ के हुन्छ, एक्सिडेन्ट होला के होला होइन, लखर लखर डुलेर त भएन गाउँमा, फेरि सबैजना राम्रो हुनुहुन्छ भन्ने त छैन नि त, अनि कतिले के सोच्नुहुन्छ त्यो फरक पर्छ नि त।
छैन।
त्यही भएर पनि गाउँमा गएपछि आफू सेफली नै भएर बस्छु म, आफ्नै गाउँठाउँमा यसो बेला बेला भेटघाट हुन्छ। हामी ऊ टाढा नै छ, उल्लाबारीदेखि अझै उता पनि छ जस्तो लाग्छ मलाई, त्यही भएर।
त्यति बेलाको त्यो भुइँकटर साथी प्यारो कि अहिलेको तपाईँले बनाउनु भएको नयाँ साथीहरू प्यारो? कोसँग आत्मीयता छ तपाईँको?
होइन, आफ्नो आफ्नो ठाउँमा छ। भ्युकटर अब सानैदेखिको मेरो साथी हो होइन, अनि पुरानो साथी भने पुरानो साथी हुन्छ, नयाँ साथी भनेको नयाँ साथी हुन्छ। जस्तै अब नयाँ साथीहरूबाट धेरै साथीहरू छन् होइन, सबैजना राम्रै हुनुहुन्छ भन्छु, सपोर्टै गर्नुहुन्छ।
ओके, भुइँकटर राखिदिनु भएको थियो तपाईँले उहाँको नाम?
मैले चाहिँ भ्युकटर भन्थेँ, स्कुलमा चाहिँ इस्माइल धिमाल।
ए, इस्माइल धिमाल। तपाईँलाई चाहिँ के भन्नुहुन्थ्यो उहाँले?
उहाँले त मलाई अशोकै भन्नुहुन्थ्यो, गाउँलेहरूले चाहिँ काँक्रे भन्नुहुन्थ्यो, निकनेम।
काँक्री भन्नुहुन्थ्यो। एउटा रमाइलो प्रसङ्ग पनि थियो, काँक्रा चोरेको प्रसङ्गहरू।
हजुर, मेरो 3-4वटा नाम थियो। पहिले मैले इन्टरभ्यूमा पनि भन्थेँ, रविन्दरजी होइन, रविन्दरजी, अच्छु क्रिस होइन, अनि मेरो उता स्कुलमा कुटुस होइन, कुटुस, अनि त्यस कुटुस मायाले कुटुस भनेर, अनि काँक्रे, अनि अब मेरो नाम त अशोक दर्जी अहिले।
कुटुस? कटुस भन्ने चाहिँ थाहा थियो, कुटुस है। ओके। ओके। काँक्रे चाहिँ तपाईँले अलिक बढी काँक्रा चोर्नु भएको भएर राखेको भन्ने हो नि त्यो।
होइन, त्यस्तो होइन, गाउँको रमाइलो पल हो यो। काँक्रा चोर्नु भन्दैमा त बारी नै त रिताएको होइन, अनि सधैँ त्यस्तो काम पनि गरेको होइन, गरे कहिलेकाहीँ पनि होइन, एक दिन गरे हो त्यो, एक दिन गरे हो, जस एक दिनमै ब्रान्डेड नाम बन्यो काँक्रे भनेर।
गरिन्न, तर कहिलेकाहीँ चाहिँ गर्नुभयो। ए अँ अँ। ओके।
अहिले पनि त्यो काँक्राको धनी आन्टीले भेट्नु भएको थियो अस्ति दसैँमा, मजाले बोल्नुभयो, खुसी लाग्यो कि अझैसम्म याद रहेछ होइन त्यो पलहरू।
अँ अँ अँ
त कस्तो त बारीमा काँक्रा चोरेर खान्थिस्, अहिले मलाई कस्तो याद आइरहेछ त्यो कुराहरू, राम्रो गरिस्, राम्रो गर्नु भनेर अझै हौसला दिइरहनु भएको थियो।
अँ। ओके। एआरको पनि छ त्यस्ता खालका किस्साहरू, चोरेर खाएको, चोरेकोहरू
छैन।
उता काठमाडौँमै हुर्केको
छैन? होइन, र पनि त छोडिन्छ नि त कहिलेकाहीँ, छैन है?
छैन।
ओके, जस्तो अशोकले आफ्नो कथाहरू सुनाउँदै गर्दाखेरि तपाईँलाई त्यो फिल्म जस्तो लाग्छ कि लाग्दैन? उहाँको कथाहरू
पुरै फिल्मी जस्तो लाग्छ।
फिल्म जस्तो लाग्छ, यथार्थ होला र भन्ने हुन्छ कि हुँदैन?
हजुर। हुन्छ।
हुन्छ है। तपाईँ उहाँको घरमा जानुभएको छ?
हजुर।
जानुभएको छ है। के डिफ्रेन्ट पाउनु भएको छ उहाँको घरमा?
पहिलाभन्दा धेरै डिफ्रेन्ट पाएको छु। उसको एकचोटि उसको भाइ जन्मिँदा गएको थियो होला, एकदम सानो थियो, अहिले पनि ठुलो भइसक्यो, बोल्छ। उसको भाइ बहिनीले मलाई दाइ भनेर भन्छ, एकदम राम्रो लाग्छ।
हो, चक्लेट कहिले काहीँ लिएर जानुभएको छ कि छैन?
अँ, गएको छु।
चक्लेट लिएर जानुभएको छ।
हजुर।
ओके। अब तपाईँले चाहिँ अब जिम्मेवारीका कुराहरू अघि भइहाले होइन, भाइ बहिनीको बिहे गरिदिनुपर्छ भन्नेसम्मको सोच्नु भनेको त कुन लेभलसम्मको हो भन्ने हो नि त।
होइन, त्यो त हो नै नि दिदी, अनि त्यो त अनि हो नै दिदी, किनभने मेरा तिनवटा बहिनी छन्, तिनवटा बहिनी त ठुली त हुन्छन् नि त, अहिले नहोला, अहिलेदेखि सोच त राख्नु परेन दिदी, कहिले चाहिँ सोच राख्नु त?
पऱ्यो पऱ्यो पऱ्यो।
अब 9 हो, 9 राम्ररी पढेर 10 राम्ररी पढेर 11 12देखि त जिम्मेवारी स्टार्ट भइहाल्छ नि होइन, त्यसपछि त मेरै हातमा हो। अहिलेदेखि हल्का जिम्मेवारी ममा नहोला होइन, दाइहरूले नै गरिरहनु भयो होला, तर 11 12 पछि त मेरो फ्यामिलीलाई मैले उयो गर्नु पऱ्यो नि त, जिम्मेवारी एउटा उयो आफ्नो माथि आउँछ नि त, त्यही कारणले पनि उयो हुन्छ, त्यो आफ्नो ठुलो भएपछिको कुरा हो।
हो। ओके।
जस अहिलेदेखि नै सोच राखेर राख्छु के गर्ने, आफ्नो प्लानिङ म ठ्याक्क बनाएर राख्छु, त्यही अनुसारलाई हिँड्दा राम्रो जस्तो।
के के बनाउनु भएको छ त प्लानिङहरू?
प्लानिङ अलिक सेयर नगरौँ न, पछि अलिक देखाउने चिज हो कि।
अहिले नदेखाउँ।
ओके, सपना चाहिँ के छ अब तपाईँको? एक लेभलको तपाईँ चर्चित बाल गायक हुनुहुन्छ, अब त बाल गायक मात्रै भन्न मिल्दैन, तपाईँलाई नायक पनि भन्नुपर्छ। नायक भइसक्नु भएको छ, चलचित्र खेलिसक्नु भएको छ, तपाईँकै गीतको चलचित्र बनेको छ, धेरैले तपाईँकै बायोपिक भनेर भनिराख्नु भएको छ, थाहा छैन चलचित्र हेरेपछि थाहा हुन्छ के छ भनेर। सो सपना के छ अब तपाईँको?
दिदी, सपना चाहिँ मैले हरेक इन्टरभ्यूमा भनेको छु, म आश्रम बनाउँछु भनेर। तर अहिलेको टाइममा चाहिँ मेरो लागि इम्पोर्टेन्ट चाहिँ शिक्षा छ। सुरुमा शिक्षालाई उयो गरौँ, अनि त्यसपछि आफ्नो सपनाको त्यसपछि चाहिँ पुरा निरन्तरमा काम गर्ने भन्ने हो प्लानमा छु।
ओके, अब तपाईँले धेरैवटा अन्तर्वार्तामा जातका कुराहरू पनि गर्नुभएको छ। जुन खालको त्यो जात त्यति बेला हुन्थ्यो त्यसको नराम्रो असर चाहिँ तपाईँमा परेको छ, त्यो कुराको डर होइन, त्यो कुराबाट गुज्रिँदै गर्दाखेरिको पलहरू आज थोरै सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ? यो जात भनेको के रहेछ, अशोकले कसरी बुझ्नु भएको छ जातलाई?
अब त्यो टाइममा जातभातको कुराले गर्दाखेरि एउटा ह्याम्पर जुन बच्चा असरमा पर्छ त्यो परेको थियो। त्यो सानो टाइममा पनि जातभात भन्ने चिज बुझिसकेको थिएँ नि त मैले त। अहिले जो पाए त्यही यत्रो यत्रो बच्चाहरूले त बुझ्दैनन् त्यो कुरा, तर मैले त 6-5 वर्षमै त्यो चिज बुझिसकेको थिएँ क्या। मान्छेको व्यवहारहरू सबै नजरमा क्याप्चर गर्ने होइन, देखि त्यो भोगियो नि त। आफ्नै बाबुआमालाई परेको चिजहरू पनि बाबुआमाले सेयर गर्छन्, ए यसले त यस्तो गर्यो आज यताउति भनेर सेयर हुन्छ। त्यो कुरामा भोगिसकेको कारणले गर्दाखेरि अहिले हाम्रो समाज चाहिँ त्यस्तो छैन जस्तो लाग्छ मलाई।
तर धेरै भोग्नुभयो है बच्चामा, धेरै भोग्नुभयो।
धेरै, हजुर, धेरै भोग्नु भयो। अब सधैँ पनि अहिले नयाँ युग छ होइन, अनि सधैँ नै जातभातको कुरा गरेर पनि उयो हुँदैन।
हो पनि भएन।
पक्कै पनि अहिले कसैले पनि त्यस्तो गर्नुहुन्न।
अब अहिले त त्यो चेन्ज भइसक्यो नि त होइन। तपाईँले मैसँगको इन्टरभ्यूमा पनि भन्नुभएको थियो, मेरो कोही पनि साथी छैन अहिले, ठुलो जातको मान्छेसँग मैले सङ्गतै गर्न पाइनँ, हामीलाई कोही व्यक्तिहरू मरेको ठाउँमा अथवा बिरामी भएको ठाउँमा हामी गयौँ भने पनि हामीलाई लखेट्थे, हामीलाई हेर्न समेत दिँदैन थियो, बरु खाना आयो भनेर उल्टो हामीलाई खाना दिन्थे भनेर भन्नुभएको थियो। त्यो खालको फेज पनि थियो है तपाईँको गाउँमा?
एकदमै एकदमै थियो। पक्कै पनि देख्नेले त देख्नु भएन होला, किनभने देख्नेले देख्नु भएन होला, तर जुन तरिकाले मैले सोच मेरो सोचमा थियो त्यो सोचमा चाहिँ मैले त्यही नै देखेको। किनभने हामी के भएछ भनेर हेर्न गएको हो नि त, हामी खानाको लागि गएको होइन होइन। तर उहाँहरूले चाहिँ टपरीमा फ्रुट अनि त्यो जुन हुन्छ नि मरेको टाइममा फ्रुटहरू अनि त्यो टपरीमा दिएर पठाउनु भयो। त्यति बेला त हामी बच्चै थियौँ होइन, त्यो खायौँ पनि होला भोक आएको टाइममा होइन। तर बुझ्न त बुझियो नि त, किनभने त्यसरी हामी त हेर्न आएको हो नि त, आफ्नो गाउँठाउँमा के भयो भनेर हेर्न आएको होइन। पक्कै पनि अहिले त मेरो गाउँमा पुरै नयाँहरू हुनुहुन्छ होइन, पक्कै पनि उहाँहरूले हेरेर चाहिँ के बोलिरह होला यो अशोकले होइन, कहिले चाहिँ भयो सोचिराखेको होला, तर सत्य घटना हो होइन। त्यो कारणले पनि उहाँहरूले फ्रुट दिएर पठाउनु भयो। त्यो खानालाई त गएको होइन, मैले बाटोमै आफ्नो भोइस बेच, आफ्नो जुन हुन्छ नि कला देखाएरै भए पनि मैले खाना त म मिठो मिठो नै खाइरहेको हुन्थेँ, लगायत मेरो साथीहरूलाई पनि मिठो मिठो खुवाइरहेको हुन्थेँ। त्यो पर्थ्यो दिदी, त्यो सधैँ नै याद गरेर पनि हुँदैन।
हुँदैन, बिर्सिनुपर्छ अब।
हजुर,
ओके, अब कार्यक्रमको अन्तिम अन्तिम बसाइमा पनि छौँ। एआरलाई हाई आइरहेछ कि क्या हो, निन्द्रा लागिरहेछ कि क्या हो होइन, अघिदेखि अब यो क्षणमा हामी आएका छौँ। अब चलचित्र रिलिजको क्रममा रहेको छ, एकदमै थोरै समय मात्रै रहेको छ। एक्साइटेड कतिको हुनुहुन्छ तपाईँ? अब चलचित्रको थोरै कुराकानी गरौँ।
म धेरै एक्साइटेड छु।
ठुलो पर्दामा आफूले गरेको एक्टिङ हेर्दै गर्दा लाज लाग्छ कि डर लाग्छ कि के हुन्छ होला?
हजुर, देशभरि म झन् मलाई आफूमाथि प्राउड हुन्छु म, किनकि यति हजारौँ मान्छेहरूले मलाई हेरेर आउँछन्, मन पराए हुन्छन्, त्यसमा एकदम खुसी लाग्छ।
ओके, अशोकलाई त अब लगभग बानी नै परिसकेको छ, धेरै डर लागेछ किन नि?
मलाई त डर लागिरहेछ दिदी। पक्कै पनि हामीसँग कम्पिटिसनमा अलिक ठुलो मुभी नै हुनुहुन्छ होइन, पक्कै पनि उहाँहरूले पनि हेरिरहनु होला, कम्पिटिसनमै छ होइन। हाम्रो डेट फिक्स थियो, उहाँहरू आउनुभयो।
अलिक डरै छ, किनभने त्यत्रो ठुलो मुभीसँग अलरेडी हिट भएको मुभी, यो त मेरो सानो फिल्म हो, एउटा मेरो कहानी आधारित हामीले केही सिनहरू राम्रो उयो गरेर बनाएको फिल्म हो होइन, यो त एउटा सानो फिल्मै हो होइन। अनि ठुलो मुभी भएको कारणले गर्दाखेरि अहिले पनि डर लागिरहेछ होइन, केही भएर दर्शकहरू सबै उतै जानुहुन्छ कि आउनुहुन्न कि भन्ने पनि डर छ। तर त्यस्तो लाग्दैन, दर्शकहरूले पक्कै पनि हेरिरहनु भएको छ होला यो इन्टरभ्यू पनि, पक्कै पनि मलाई माया गर्नेहरू सबैजनाले मेरो आश मार्नुहुन्न जस्तो लाग्छ।
हजुर। होइन, त्यस्तो हुँदैन। तपाईँहरूको चलचित्र राम्रो बनेको छ, सबै चलचित्रलाई सम्मान गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ, सबै चलचित्र चल्नुपर्छ र तपाईँहरूको पनि चलचित्र चल्छ पक्कै पनि।
पक्कै पनि हामी राम्रै हुन्छ होला जस्तो लागेको छ मलाई, जस सबैको राम्रै होस् होइन।
भगवान्लाई कतिको विश्वास गर्नुहुन्छ?
भगवान्लाई धेरै विश्वास गर्छु मैले, केही स्टार्ट गर्नुभन्दा अगाडि पनि सुरुमा भगवान्लाई सम्झिन्छु अनि मात्र गर्छु म। भगवान्माथि एकदमै ट्रस्ट छ, भगवान्लाई नै सोचौँ न अहिले होइन, जे हुन्छ भगवान्को खेल हो होइन, भगवान्ले नै माथि लानुहुन्छ, भगवान्ले नै तल पठाउनुहुन्छ होइन, भगवान्को हातमा हुन्छ, भगवान्लाई सम्झेरै राम्रै हुन्छ जस्तो लाग्छ मलाई।
हजुर। हजुर। ओके, अब अन्तिममा तपाईँको गीत सुन्नुपर्छ सायद। अब कुन गीत गाउन लाउँछु मैले भन्ने तपाईँलाई थाहा छँदैछ। गीत थोरै सुनौँ, त्यसपछि कार्यक्रमलाई हामी बिट मार्छौँ।
मन मागे माया प्रीति धनमा ऐश्वर्य छ, कुन रोजौँ कुन छाडौँ कसले भन्ने मलाई, धनले शान्ति ज्यानलाई देला मनले आत्मालाई, कुन रोजौँ कुन छाडौँ कसले भन्ने मलाई, नपरोसै फेरि रुन सम्झी बुझी भन, मन बिनाको धन ठुलो कि धन बिनाको मन। Thank you.
कस्तो राम्रो। एआरको पनि अलिकति कुनै गीत सुनौँ हामी।
दुई दिन चार
हुन्छ, दुईजनाले गाउँदा पनि हुन्छ मिलेर।
रूपै मोहनी आइदो,
ल, रूपै मोहनी सुनौँ।
सुरुमा के थियो?
रूपै मोहनी नारायण रूपै मोहनी, रूपै मोहनी नारायण रूपै मोहनी, लड्के जोबन करके नजर घायल बनाउने, लड्के जोबन करके नजर घायल बनाउने। Thank you.
Okay, अन्तिममा दर्शकलाई दुईजनाको प्रतिनिधित्व गर्दै अशोकले केही भनिदिनुहोस्।
मेरा प्यारा दर्शकहरूलाई एकचोटि फेरि सम्झिन चाहे, अब धेरै दिन छैन, 4 दिन बाँकी रह्यो। अब आउने फ्राइडे चाहिँ हाम्रो फिल्म रिलिज हुँदैछ। एकदमै डर पनि लागिरहेछ, तर हजुरहरूको मायाले एकदमै हँसाइ पनि रहेछ होइन, खुसी पनि पारिरहेछ। पक्कै पनि आशा मार्नुहुन्न होला, हामी हलहलमा भेट हुनेछौँ। अब फर्स्ट सो फर्स्ट होइन, फर्स्ट सो फर्स्ट डे को हेर्न चाहनुहुन्छ होइन, पक्कै पनि
सिनेमाघरमा चलचित्र लाग्नेछ, दर्शकसँगै बसेर तपाईँहरू पनि हेर्नुहुन्छ चलचित्र।
हजुर, पक्कै पनि एकदमै माया गर्नुहुन्छ दर्शकहरूले, मेरो आशा मार्नुहुन्न। पहिले अशोकलाई जसरी सपोर्ट गर्नुभएको छ, यसपालि पनि त्यसरी सपोर्ट गर्नुभएको छ। कतिले भिडियोहरू बनाएर पनि सपोर्ट गर्नुभएको छ, सबैलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी भेट्नेछौँ अब आउने फ्राइडे। Thank you.
Okay, यहाँ दुवैजना स्टुडियोसम्म आउनुभयो, तपाईँहरूलाई पनि एकदमै धेरै धेरै धन्यवाद।
Thank you.
Okay, र आज हामीसँग कार्यक्रम पर्दा पछाडिका कथाहरूको यो बसाइमा हुनुहुन्थ्यो तपाईँ दर्शकहरूले असाध्यै धेरै रुचाउनु भएको दुई बाल कलाकारहरू हुनुहुन्थ्यो, अशोक दर्जी र एआर बुढाथोकी। पक्कै पनि तपाईँहरूले एकदमै सानो भएदेखि नै अशोक र एआरलाई हेर्दै आइराख्नु भएको छ र अहिलेसम्म पनि निहालिराख्नु भएको छ। अशोक पनि ठुलो भइसके, एआर पनि ठुलो भइसके, अब त चलचित्र खेल्ने पनि भइसकेका छन् र यही शुक्रबारबाट उहाँहरूको नयाँ चलचित्र मन बिनाको धन रिलिजको क्रममा रहेको छ। नजिकको सिनेमा घरमा गएर चलचित्र हेर्नको लागि मनैदेखि आह्वान गर्न चाहन्छौँ भन्दै आजको कुराकानी, आजको बसाइ कस्तो लागेको छ हामीलाई जस्ताको तस्तै प्रतिक्रिया पठाउन नभुल्नुहोला। र तपाईँले हाम्रो कार्यक्रम पर्दा पछाडिका कथाहरू स्पेस 4K टेलिभिजनको अफिसियल युट्युब च्यानल र फेसबुक पेजमा पनि हेर्न, सुन्न र सेयर गर्न सक्नुहुनेछ भन्दै सूचना, सञ्चार अनि मनोरञ्जनको लागि हेर्दै गर्नुहोला स्पेस 4K television. नमस्ते।